नमस्कार साथीहरू, स्वागत छ नेपाली स्टोरी युट्युब च्यानलमा। तपाईहरूको माया र साथको लागि धन्यवाद। कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गरेर साथ दिनुहोला। आजको कथा रहेको छ ससुरा बुहारीको सम्बन्ध। नेपालको पश्चिममा बेलापुर नामको एउटा सानो र सुन्दर गाउँ थियो। गाउँको किनारामा रहेको एउटा पुरानो घरमा हरिप्रसाद, उनकी बुहारी सीमा र नाति रोहन बस्दै आएका थिए। हरिप्रसादका छोरा दीपक रोजगारीको लागि साउदी गएको 3 वर्ष भइसकेको थियो। सुरुमा केही महिनासम्म त सबै ठिक थियो। दीपकले पैसा पठाउँथ्यो, फोन गर्थ्यो र घरमा सबै खुसी थिए। तर बिस्तारै गाउँमा कुरा काट्ने मानिसहरूको कमी रहेन। सीमा जवान थिइन्, मेहनती थिइन् र घरको सबै जिम्मेवारी सम्हाल्थी। हरिप्रसादको पनि उमेर ढल्किँदै गए पनि बुहारीलाई आफ्नै छोरी जस्तै मान्थे। एक दिन गाउँकी छिमेकी विमला आँगनमा आइन्। उनले सीमालाई हेर्दै भनिन्, "बुहारी, तिमी र बाबुजी सधैँ सँगै देखिन्छौ। गाउँमा धेरै कुरा हुन थालेको छ।" सीमा छाँगाबाट खसे जस्तै भइन्। "कस्तो कुरा काकी? बाबुजी त मेरो बुवा बराबर हुनुहुन्छ।" विमलाले मुस्कुराउँदै भनिन्, "म त के भन्नु, गाउँका मानिसको मुख थुन्न सकिँदैन।" त्यो दिनदेखि सीमाको मन अशान्त भयो। उनले हरिप्रसादसँग पनि कम बोल्न थाली। हरिप्रसादले धेरै पटक सोधे, "के भयो बुहारी, किन यति चुपचाप छौ?" तर सीमाले केही भनिनन्। केही दिनपछि दीपक अचानक घर फर्कियो। विदेशमा काम राम्रो नभएकाले ऊ स्थायी रूपमा घर आएको थियो। घरमा खुसीको माहौल हुनुपर्ने थियो, तर गाउँमा फैलिएको हल्ला उसले पनि सुनेको थियो। राति खाना खाइसकेपछि दीपकले सीमालाई सोध्यो, "साँचो भन, गाउँमा जे कुरा सुनिरहेको छु त्यो के हो?" सीमाको आँखाबाट आँसु झर्यो। "तिमीलाई पनि ममाथि विश्वास छैन?" दीपक केही बोल्न सकेन। ऊ मौन भयो। त्यही मौनताले सीमाको मन अझै दुख्यो। भोलिपल्ट हरिप्रसादले छोरा र बुहारीलाई आँगनमा बोलाए। "आज म एउटा कुरा स्पष्ट गर्छु," उनले गम्भीर स्वरमा भने। "सीमा यो घरमा आएको दिनदेखि मैले यसलाई आफ्नो छोरी जस्तै मानेको छु। गाउँलेले जे भने पनि मैले कहिल्यै गलत सोच राखिनँ। तर आज मलाई सबैभन्दा ठूलो पीडा के भयो भने मेरो आफ्नै छोराले पनि विश्वास गर्न सकेन।" दीपकको टाउको झुक्यो। त्यसैबेला छिमेकी विमला र अरू केही गाउँले पनि त्यहाँ आए। हरिप्रसादले उनीहरूलाई हेर्दै भने, "अरूको घर बिगारेर कसैको जीवन राम्रो हुँदैन। एउटा परिवारलाई झुठो हल्लाले कति चोट पुग्छ, त्यो आज तपाईहरूले देख्नुभयो।" विमलाले लाजले टाउको निहुराइन्। केही दिनपछि गाउँमा सबैले थाहा पाए, हरिप्रसाद र सीमाबीच कहिल्यै गलत सम्बन्ध थिएन। त्यो त केही मानिसहरूले बनाएको झुटो हल्ला मात्र थियो। दीपकले त्यो रात सीमासँग माफी माग्यो। "मैले तिमीमाथि शङ्का गर्नु हुँदैनथ्यो," उसले भन्यो। सीमाले शान्त स्वरमा जवाफ दिइन्, "विश्वास एकपटक टुटेपछि फेरि जोड्न गाह्रो हुन्छ। तर यदि हामी दुवैले चाह्यौँ भने फेरि नयाँ सुरुवात गर्न सक्छौँ।" त्यो दिनपछि दीपकले आफ्नी श्रीमती र बुवालाई अझ बढी सम्मान गर्न थाल्यो। हरिप्रसादले पनि गाउँको कुराले कहिल्यै परिवारको सम्बन्ध बिगार्न नदिने निर्णय गरे। समय बित्दै गयो। रोहन ठूलो हुँदै गयो। एक दिन उसले हजुरबुवासँग सोध्यो, "हजुरबुवा, सबैभन्दा ठूलो कुरा के हो?" हरिप्रसाद मुस्कुराए र भने, "घरलाई घर बनाउने चिज पैसा होइन, विश्वास हो।" यसरी उनीहरूको घर बिग्रिनबाट जोगियो। साथीहरू, विश्वास नै सबैभन्दा ठूलो हो। विश्वास छ भने जस्तो सुकै परिस्थितिमा पनि समस्याको समाधान हुन्छ। विश्वास छैन भने समस्याको समाधान गर्न धेरै मुस्किल पर्छ। त्यसैले विश्वास गर्नुस्। साथीहरू, कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। तपाईहरू स्वस्थ रहनुस्, मस्त रहनुस्। जय नेपाल।